So hey guys, welcome back to my new vlog.
Depression.
Bad news, bad news, bad news. आजको चाहिँ के हो भने, ब्याड न्युज चाहिँ के हो भने आज फेरि दिउँसोभरि पानी पर्छ क्या। दिउँसोभरि पानी परेपछि आज घुम्न पनि जान पाइएन, मैले सोचे जस्तो नि भएन होइन। ब्याड न्युज, काममा नि गइएन, सोचे जस्तो नि भएन यार, गिदी लाग्दो। अहिले चाहिँ रात पर्न आँटेको छ, मलाई भिडियो पनि बनाउनु त्यति मन चाहिँ थिएन होइन, त्यो पनि अब डेली भ्लग हाल्नुपर्छ भनेर हालिदिएको भन्दा पनि बनाएको। अब फेरि पोस्ट गर्नु फेरि टाइम लाग्छ होइन। अहिले चाहिँ 7 कति 7 बजी होला मम्मी?
7 बजे।
खै फोन तपाईँको?
मेरो फोनमै छ।
अनि त्यही हो,
किनभने
ठ्याक्कै 7 बजेछ अहिले चाहिँ होइन। अनि बहिनी पनि आउनुभयो, मम्मी पनि बजार जानुभएको थियो आज। अहिले जानुभएको थियो, सब्जीहरू लिएर आउनुभएछ। नेटवर्क झन्डै लड्यो। अनि त्यही हो होइन, आजको नयाँ अपडेट पनि केही छैन, घुम्न जान पाइएन पानी परेर। त्यही हो आजको अपडेट भनेको चाहिँ। अनि भाइहरू फेरि कोही छैन घरमा, बाहिर चाहिँ थाहा भएन। एउटा विशेष भाइ भन्ने चाहिँ दोकानमा गएको छ, अन्डा लिनको लागि गएको छ होइन, आउँदै होला। घरमा नेट पनि छैन, लाइन पनि भर्खर आयो, लाइन पनि गइरहेको थियो क्या, बर्गिदी लाग्दो। अनि तपाईँहरूलाई म एउटा म्याथको ट्रिक सिकाउँछु होइन, एउटा होइन दुईवटा सिकाउँछु, त्यो चाहिँ मजाले सिक्नु होला होइन। त्यो मतलब त्यो अलिक दामी खालको छ। एउटा भनेको पर्सेन्टेज कसरी निकाल्छन् त्यो भनेको सजिलो तरिका, अनि अर्को सजिलो तरिका भनेको अर्को म्याथ टिचिङ भनेको चाहिँ त्यो भनेको चाहिँ माइन्ड गेम हो क्या। माइन्ड गेम चाहिँ एउटा, अनि एउटा भनेको चाहिँ त्यो पर्सेन्टेज कसरी निकाल्ने त्यो इजी तरिका, त्यो दुइटा चाहिँ म तपाईँलाई सिकाउँछु होइन। त्यो दुइटा चाहिँ सिकाउँछु। मैले पनि अघि सिकेको थिएँ क्या, यसो भिडियो हेर्दै आधा भिडियोमा देखेको थिएँ। अब सबैले त्यो भिडियो हेर्न नपाउला नि होइन, इन्स्टामा हेरेको मैले, अब सबैको ठाउँमा त पुग्दैन त्यो भिडियो, त्यति लाइक पनि थिएन। अनि त्यही भएर यसो मेरो भिडियोबाट यसो सिकाइदिउँ भनेर सोचेको थिएँ। अन्त यो कपीमा लेखेर देखाउँछु होइन, बोल्छु, बोल्न चाहिँ कपीमा लेखेर देखाउँछु, त्यही हेर्दै गर्नु। जस्तै यो कपी भयो होइन, यहाँ म लेख्छु सुरुमा माइन्ड गेम भन्दा नि पर्सेन्टेजको बारेमा लेख्छु होइन। त्यो पर्सेन्टेजको हेर्नु, जस्तै अब तपाईँलाई होइन 120को 80% निकाल्नु छ भने चाहिँ अब डाइरेक्टली अब हिसाब गरेर यस्तो टाइपको होइन क्या। अर्को तरिका के छ भने यसमा सुरुमा यो 0 0 काटिदिनु, जसो त्यही काटिदिनु, अनि 12ले रकोलाई गुणा गर्नुपर्छ, यसले यसलाई भए पनि अनि यसले यसलाई भए पनि गुणा गर्नु होइन। 12 एकाउन्न 12, 12 दुई 12 60, 12 चौक 48, 12 पन्चा 60, 12 सात 72, 12 सात 84, 12 आठ 96, 12 आठ 96, 12 नौ 120, 12 दस के हो यार, 12 गुणा नि बिर्सेँ क्या हो। 8 8 पञ्च 8 देखि 80, अनि 8 11 कति हुन्छ, 80 8 78 96। 120को 80% भनेको चाहिँ 96 हुने रहेछ। त्यो भनेको आफ्नो तरिकाले हिसाब गर्दाखेरि पनि त्यही 96 नै आउँछ र यसरी चाहिँ सजिलो हुन्छ क्या। जस्तै अब यहाँनिर ल 20को कति पर्सेन्ट, 50% छ भने 0 0 काटिदियो, 5 दुना 10 इक्वल टु 10 हुन्छ। त्यो अब डाइरेक्टली भन्दाखेरि पनि अब 20को 50% भनेको 10 नै हो होइन। अनि यसरी गर्दाखेरि चाहिँ अब अलिक गाह्रो खालको पनि सकिन्छ क्या। जस्तै 540, ल 540 इक्वल टु यतिको कति पर्सेन्ट निकाल्नु पऱ्यो भने लास्टमा 0 0 छ भने चाहिँ सजिलो हुन्छ होइन। पर्सेन्टेजको निकाल्दाखेरि 0 0 छैन भने चाहिँ तपाईँहरूले अब क्यालकुलेटर युज गर्न सक्नुहुन्छ। अनि यहाँ जस्तै यतिको 70% निकाल्दाखेरि कति हुन्छ नि, 0 0 काटिदियो, अनि यतिले यतिलाई इन्टु गरिदियो, यहाँ माथि गरौँ यति कतिले 7ले इन्टु 7 7 ए 7 हुन्छ, 7 1 7 चौका 28को 8 हातमा आयो 2, अनि 5 7 5 7 35, 5 7 40 42 होइन, 7 5 35, 7 5 35 भयो त, 35 2 37, 37 अनि 7 7 हुन्छ, 7 1 7 चौका 28को 8, यति यसको यति पर्सेन्ट भनेको यति हुन्छ। यो भनेको एउटा यो नर्मल तरिका होइन, नर्मल भन्दा नि सजिलो तरिका यो एउटा भयो होइन, फर्स्ट भयो।
अर्कोमा चाहिँ अलिक अप्ठ्यारो भयो होइन, त्यहाँनिर हल्का मैले बिर्सेँ। अनि त्यसपछि यसमा चाहिँ मैले लेखिदिएको छु होइन, मैले के लेखेको थिएँ भने 5 8 9। अब तपाईँको साथीलाई यो अक्षर यो यसलाई के भन्छ अङ्क सोच्न लाउनु होइन, यही अङ्क होइन, मतलब तिनवटा अङ्क सोध्न लाउनु होइन, 1देखि 9सम्म हुन्छ नि त अङ्कहरू भनेको चाहिँ सोच्नुपर्ने। अनि त्यति सोच्न लाउनु, त्यति सोचिसकेपछि त्यसलाई ठिक उल्टो बनाइदिनु लाउनु। उल्टो भनेको 9 8 5, त्यस्तै यताबाट 5 8 9 छ, 9 8 5 बनाइदिएन। अनि यति बनाइसकेपछि चाहिँ ठुलोबाट सानोलाई घटाउन लाउनु। जस्तै यहाँनिर 9 8 5, 5 8 9मा ठुलो भनेको 9 8 5 छ, अनि यसरी घटाइदिने लाउने क्या, यस्तो गर्नु। अनि यस्तो गरेर घटाउँदाखेरि 5मा 9 घट्दैन, 1 5 15मा 9 घट्दा 6, अनि यहाँ 8 8 भयो, यताको 1 भइसकेपछि यहाँ रह्यो 7, 1 7 17मा 8 घट्यो 9, अनि यता कति छ 8 छ, 8मा 5 घट्यो 3, यति आउँछ होइन। त्यो चाहिँ आफ्नो आफ्नो माइन्डमा चाहिँ सोचिराख्नु, एन्सर त आफूलाई थाहा नै हुन्छ, त्यो कसरी थाहा हुन्छ त्यो म भन्छु बिस्तारै। सुरुमा तिनवटा डिजिट सोच्न लाउने, अनि त्यसलाई उल्टो गराउने, उल्टो गरेपछि ठुलोले सानोलाई घटाइदिने यसरी। अनि यति घटाइसकेपछि चाहिँ साथीलाई के भन्ने भने सबैभन्दा लास्टमा एन्सर जुन आएको छ नि अङ्क हो, त्यो अङ्क चाहिँ भन्न लाउने। जस्तै 6 आयो, 6 भन्न लायो होइन साथीलाई, अनि 6 भन्न लगाइसकेपछि बिचमा सधैँ 9 नै हुन्छ, बिचमा जति जे गरे पनि 9 नै हुन्छ। त्यो चाहिँ आफ्नो दिमागमा सोच्ने क्या, त्यो 9 नै हुन्छ भन्ने चाहिँ आफ्नो दिमागमा सोचेर राख्ने होइन, 9 नै हुन्छ, जति जे गरे पनि 9 नै हुन्छ। अनि 9 भइसकेपछि चाहिँ लास्टमा आयो, जस्तै अब 6 आयो, 6मा अब 9मा 6 घटाइदिने क्या, जस्तै जति आउँछ त्यतिमा 9 घटाइदिने, अनि 9बाट त्यति घटाइदिने, भइहाल्छ एन्सर निक्लिहाल्छ, अगाडिको त्यही हुन्छ। जस्तै अनि 6 आयो, अगाडि 9 छ, अनि 9मा 6 घटाउँदा 3, 3 9 6 यति एन्सर आयो। अब थाहा भयो नि त आफूलाई पनि, अब बिचमा 9 आउँछ, त्यो सबैलाई त्यो याद गरेर राख्नुपर्ने कुरा आफ्नो हो। अनि लास्टमा जति आउँछ त्यो 9बाट त्यति घटाइदिएपछि चाहिँ अगाडिको शब्द पनि थाहा हुन्छ, अगाडिको अङ्क पनि थाहा हुन्छ। जस्तै यहाँनिर अब यो भयो होइन, यो तपाईँले बुझ्नु भएन होला मजाले, फेरि अर्कोबाट पनि गरिदिन्छु। जस्तै अब जे सोच्दा नि हुन्छ, जस्तै 1 2 नै 1 2 3 नै सोचिदिउँ होइन, अनि उल्टो भनेको 3 2 1, अनि ठुलोबाट सानो घटाउँदाखेरि 3 2 1, अनि 1 2 3 माइनस 1 1 11मा 3 माइनस गर्दाखेरि 8, अनि 2 भनेपछि 1 रह्यो, 1मा 2 माइनस हुँदैन, 1 1 11मा 2 माइनस गर्दाखेरि 9, अनि यहाँनिर 2 रहेको थियो, 2मा 1 माइनस गर्दाखेरि 1 हो। यहाँनिर पनि 8 आयो, अनि 8 9बाट 8 घटाउँदाखेरि 1 रह्यो, 1 9 8 आफूलाई थाहा भइगयो। त्यसपछि त्यो दिमागमा याद हुन्छ क्या, त्यो मतलब गर्दै गएपछि आफ्नो माइन्डबाट बुझ्नुपर्ने कुरा हो यो होइन। जुन साथीलाई पनि यसो माइन्ड गेम खेल्दाखेरि अब त्यो सुरुमा त्यो साथी चाहिँ अलिक साइको टाइपको हुन्छ क्या। मैले अघि पनि यसो भिडियो हेरेँ होइन, त्यहाँनिर मै साइको भइदिरहेको क्या सुरुमा चाहिँ, अलिक बुझिनँ। अनि त्यसपछि दुईचोटि हेरेपछि चाहिँ ए अँ यस्तो यस्तो खालको रहेछ भने, अनि लास्टमा फेरि भन्थ्यो क्या, सबै भन्थ्यो एन्सर कस्तो कस्तो भनेर सबै भन्थ्यो होइन। अनि त्यसपछि मलाई पनि सबै थाहा भयो, अगाडि नै अलिअलि थाहा भइसकेको थियो कसरी के गर्नुपर्छ भन्ने। त्यो पनि अब मजाले क्लियरली बुझेँ क्या त्यो हेरिसकेपछि चाहिँ। अनि त्यही हो, तपाईँहरूलाई यस्तो खालको म्याजिक ट्रिकहरू हेर्न मन छ भने चाहिँ भन्नु, म तपाईँहरूलाई यस्तो खालको भिडियोहरू काटेर भए नि हालिदिन्छु होइन। तपाईँलाई अब कस्तो खालको चाहिएको छ, अब कार्ड खालको म्याजिक जस्तै अब तास खालको म्याजिक हुन्छ, यस्तो खालको म्याजिक भयो, अनि लुगा कपडा खालको म्याजिकहरू धेरै खालको म्याजिक हुन्छ होइन। मैले धेरै खालको हेरिसकेको छु। अनि यो म्याथ खालको आज सिकाएँ मैले होइन, यो चाहिँ बुझिराख्नु। यस्तो अब तपाईँलाई कहिले काहीँ केहीमा चाहिन सक्छ, वा कसैले तपाईँमाथि यो युज पनि गर्न सक्छ होइन, त्यही भएर यो चाहिरहन्छ, यो यसो याद गरिराख्नु हो। यसरी नै म्याथहरूको बारेमा हुन्छ कि म्याजिक ट्रिकहरूको बारेमा हुन्छ कि त्यस्तै त्यस्तै खालको डेली भ्लगहरूको बारेमा, अनि भ्लगको बारेमा जे सोद्धाखेरि पनि हुन्छ, मलाई जे सोद्धा नि हुन्छ होइन। भ्लगको बारेमा होस् या अरू यस्तै खालको ट्रिकहरूको बारेमा होस्, जेको बारेमा सोद्धा नि भयो होइन। म आफूले सक्दो ट्राई गर्छु बुझाउने होइन। अब त्यति मजाले बोल्न नि आउँदैन मलाई भिडियोमा, त्यो पनि आफूले सकुन्जेल गर्छु होइन। त्यही आजको भिडियो पनि यति नै। तपाईँलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने नलाग्यो भने हेर्नु भने ठिकै छ, हेर्नु भएन भने त्यही हो, सधैँको डाइलग यही होइन मेरो। त्यही हेर्नुभयो भने thanks for watching. भेट्नुपर्छ भोलिको भिडियोमा। आजको भिडियो यस्तै भयो होइन। अहिले 9 बजेर 25 मिनट गइसकेको थियो अघि भिडियो बनाउनु थाल्दाखेरि। मैले अघि सुरुमै भिडियो बनाइसकेको थिएँ होइन, 6-7 बजीतिर भिडियो बनाइसकेको थिएँ, तर त्यो भिडियोमा हल्का मिस्टेक भएछ क्या। जस्तै म तपाईँहरूलाई देखाइदिन्छु के भयो भने घरमा एक दुईजना पाहुना आउनुभयो होइन, अनि त्यसपछि मैले भिडियो हटाएको थिएँ। अनि त्यसपछि फेरि भिडियोमा नखिचिकन जस्तै क्यामेरामा मात्र खिचेर भिडियो बनाएको जस्तो लागेको छ क्या मलाई। अनि त्यही सेकेन्डको गरिसकेको थिएँ, यहाँनिर पनि मैले गरेको थिएँ।
अनि त्यसपछि अब केही भएन नि, पछिबाट यसै भिडियो एडिट गर्नु खोज्छु, अहिले छँदै छैन क्या, साइको भइदियो। अनि फेरि यो भिडियो हल्का क्लिप लिएर यहाँनिर सेकेन्डको यता गरेर यहाँ तपाईँहरूलाई अलिअलि बुझाइदिएको छु होइन, बुझ्नुभयो होला यतिमा, बुझ्नु भएन भने फेरि एकपल्ट रिटर्न गरेर हेर्नु, मतलब काटेर अगाडि लाएर हेर्नु, बुझ्नुहुन्छ। त्यही भेट्नुपर्छ भोलिको भिडियोमा। आजको भिडियो यति नै हो, बाई।